सेतो हालो रातो निक्ल्यो के हो?
खै मलाई थाहा भएन होइन, यस्तो कुरा मलाई खासै आउँदैन कि थाहा हुन्न।
Hello, time to fun funny.
नमस्कार, हेलो टाइम टु फन फन्नीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता गणेश भट्टराईको तर्फबाट र सदा चाहिँ यस कार्यक्रममा चाहिँ हामीले एकजना विशिष्ट व्यक्ति बोलाउने गर्दछौँ। त्यस्तै आजको बसाइमा हामीसँग हुनुहुन्छ model plus dancer Sabita Tamang हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनि सम्पूर्णलाई नमस्कार।
अहिले तपाईँले आफूलाई डान्सर प्लस मोडल भनेर चिनाउनु भएको छ होइन? यो डान्स गर्न थाल्नुभएको चाहिँ कति भयो?
डान्स गर्नु थालेको त धेरै नै भयो, अहिले झन्डै 18-19 वर्षै भइसक्यो, तर बिचमा चाहिँ म अलिकति धेरै ग्यापिङ बसेँ, धेरै वर्षै।
ए, बिचमा चाहिँ ग्यापिङ बस्नुभयो है।
हजुर,
मोडलिङ क्षेत्रमा लाग्नुभएको पनि त्यति नै भयो होला।
त्यति नै भयो।
यो कलाकारिता क्षेत्रमा लाग्न एकदमै गाह्रो हुन्छ है। केटाहरूलाई त एकदमै गाह्रो हुन्छ, केटीहरूलाई सजिलो हुन्छ भन्छन्। तपाईँलाई चाहिँ यो मोडलिङ क्षेत्रमा लाग्न कतिको सजिलो भयो?
मलाई अहिलेको मोडलहरू चाहिँ केटा होस् या केटी होस्, कला नभए नि पैसाले अगाडि बढिरहेको देखेको छु मैले होइन, जहाँसम्म लाग्छ।
हजुर हजुर
हाम्रो बेलामा चाहिँ कलाको सम्मान गरिन्थ्यो, मेहनत त गर्नु पर्यो नै, गाह्रो पनि भयो, तर अहिलेको हेरेर त्यो बेलाको चाहिँ आफ्नो रीति संस्कृतितिर गइन्थ्यो, खुसी लाग्छ जति नै गाह्रो भए पनि।
हजुर हजुर। तपाईँले अघि म बिचमा हराएँ भन्नुभयो होइन, त्यो बिचमा तपाईँ हराउँदा चाहिँ तपाईँको दर्शकहरूले तपाईँलाई खोजेन?
खोज्नु भयो होला सायद, अहिलेको जस्तो भए धेरै नै खोज्ने क्रम पनि बढ्थ्यो होला। अहिले युट्युबको जमाना छ, फेसबुकको जमाना, मोबाइलको जमाना छ। त्यो बेलामा मोबाइल पनि भर्खर भर्खरै मात्र आएको थियो, खोज्नु त भयो होला।
हजुर, ठिक छ। मोडलिङ क्षेत्रमा लागेर मोडल हुनुभएको छ होइन, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
हजुर, बोयफ्रेन्ड, बोय भनेको केटा, फ्रेन्ड भनेको साथी होइन र? साथी त छ नै।
हजुर, साथीभन्दा पनि माथि हुन्छ नि एकजना स्पेसल हो त्यो चाहिँ भनेको।
साथीभन्दा माथि बनाएको छैन, बनाउनु पर्ला।
बनाउनु भएको छैन, बनाउने योजनामा हुनुहुन्छ है। भ्यालेन्टाइन डे पनि आउँदैछ, यो भ्यालेन्टाइन डेमा चाहिँ बनाउनु होला भन्न चाहन्छु।
हेरौँ, ए पूर्वतिरै हुन्छ कि जस्तो छ, बनिहाल्छ कि।
पूर्वकै बन्ने पनि राम्रो हुन्छ। अनि तपाईँलाई यो क्षेत्रमा होइन कसै न कसैको सपोर्ट बेगर त लागिँदैन। तपाईँले आफ्नो घर परिवारको सपोर्ट चाहिँ कतिको छ यो क्षेत्रमा?
घर परिवारको सपोर्ट भन्नाले म पनि पूर्व गाईघाट कटारीमा जन्मेको हो र म चाहिँ सानै बेलादेखि काठमाडौँ बसेँ।
हजुर
मेरो सानी आमाहरू हुनुहुन्थ्यो।
हजुर
त्यो ठाउँमा जाँदाखेरि एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ डान्स क्लासको लागि उहाँले नै लगेर डान्स क्लास चाहिँ भर्ना गरिदिनु भयो।
हजुर
मेरो गुरु चाहिँ शिव विक दाई हुनुहुन्छ, अहिले पनि उहाँ डान्स डाइरेक्सन नै गर्नुहुन्छ, फोरेस्ट मिडिया चलाउनुहुन्छ।
हजुर हजुर
उहाँले डान्स क्लासहरू लिँदा लिँदै सिकाउँदा सिकाउँदा चाहिँ मोडल भइयो भनौँ न।
हजुर।
सपोर्ट कसको छ भन्ने, सिकाउनुलाई लगिदिने मान्छेको सपोर्ट भन्ने कि सिकाउने मान्छेको सपोर्ट भन्ने, धेरै त आफू आफ्नो मेहनत पनि हो जस्तो लाग्छ मलाई।
धेरै मिहिनेत गरेर यो क्षेत्रमा अगाडि बढ्नु भएको छ है। अनि अहिले त मोडलहरू पनि निकै फिल्ममा व्यस्त हुने गर्छन्। जस्तै इक्जाम्पलको लागि पल्सा सुरुमा मोडलबाटै आएका थिए, अहिले फिल्मतिर व्यस्त छन् पुष्पल खड्का। यो मोडलिङ क्षेत्रबाटै फिल्म क्षेत्रमा लाग्ने हो जस्तो लाग्छ। तपाईँलाई चाहिँ यो मोडलिङ क्षेत्रबाट फिल्म क्षेत्रमा कतिको अफर आउने गर्दछ?
फिल्म क्षेत्रमा पहिला पहिला अफर आउँथ्यो, नआउने होइन, तर अहिले चाहिँ म धेरै ग्याप भएर आएको भएर प्रोग्रामहरूमा व्यस्त भएको भएर प्रोग्रामै ठिक छ जस्तो लाग्छ, किनभने मेरो छुट्टै व्यवसाय पनि छ, म एउटा ब्युटिसियन पनि हुँ, साथसाथै मेरो आफ्नै फेन्सी सप पनि छ।
हजुर हजुर
त्यस कारणले खासै आएको पनि छैन, आयो भने इन्कार त गर्दिनँ होला, तर अहिलेसम्म फिल्म चाहिँ आएको छैन।
हजुर।
भिडियो फिल्म सिरियलहरू चाहिँ हल्का गरेको छु।
भनेपछि भिडियो र सिरियलहरू चाहिँ गर्नुभएको छैन।
हजुर,
फिल्म गर्ने कतिको मन छ तपाईँलाई, इच्छा छ कि छैन?
मन भन्दा पनि अहिले कम्पिटिसनको जमाना छ, आफू पैसा हालेर गइँदैन, अफर आयो भने ठिकै छ।
हजुर, ओके। अब चाहिँ म तपाईँलाई अलिकति फन्नी सेगमेन्टतर्फ लान चाहन्छु। यो फन्नी सेगमेन्टमा चाहिँ अलिकति फन्नी क्वेसन हुन्छ, तपाईँ त्यसको उत्तर दिनुपर्छ है त।
ल भन्नुहोस् त, सेतो हालो रातो निक्ल्यो के हो?
खै मलाई थाहा भएन होइन, यस्तो कुरा मलाई खासै आउँदैन कि थाहा हुन्न।
यो भनेको चाहिँ सेलरोटी पकाएको खास गरी रातो सेतो हाल्दा रातो भएर निक्लिन्छ नि त है।
ए तर मन चाहिँ पर्छ सेलरोटी मलाई एकदमै।
ओके, अब चाहिँ म तपाईँलाई अलिकति जोडी मिलाउने गेम खेलाउन चाहन्छु। कसको जोडी कोसँग मिलाउँदा ठिक हुन्छ? पल्साको कोसँग जोडी मिलाउँदा ठिक हुन्छ?
मसँग भन्नु अलि मिल्दैन होइन, उहाँको जोडी अलरेडी भएको हुनाले आँचल हो कि जस्तो लाग्छ उहाँको जोडी।
हजुर, पल्साको आँचलसँग है।
हजुर,
दिपाश्री निरौलाको?
अब उहाँको भन्नै पर्दैन नि, अहिले दिपक दाईसँग जोडी मिलिरहेछ होइन र।
ठिक छ, दिपक दाईको बिहे भइसकेको छ र पनि। अनि मेरो चाहिँ कोसँग मिल्दै जस्तो लाग्छ?
तपाईँको कोसँग मिलाउन चाहनुहुन्छ होइन?
हजुर, होइन, यो त तपाईँलाई खेलाएको गेम, कोसँग यसो सोच्दाखेरि कोसँग चाहिँ मिलाउँदा ठिक हुन्छ जस्तो लाग्छ?
मलाई त तपाईँको हुन त तपाईँलाई मनपर्ने सुपर स्टारै होला होइन।
हजुर हजुर।
मलाई चाहिँ अहिलेको चर्चित हाम्रो मोडल रिना थापासँग जस्तो लाग्छ।
ओके, यो फनी सेगमेन्टमा तपाईँलाई मैले थोरै क्वेसन गरेँ। मैले भन्न छुटाएको तपाईँलाई भन्न मन लाग्ने केही कुरा छ भने यहाँले दर्शक सामु भन्न सक्नुहुन्छ।
मलाई भन्नु मन लागेको कुरा चाहिँ म चाहिँ अब धेरै पहिलादेखिको मोडल हुँ।
हजुर
अहिले पनि कार्यक्रमहरू पाइरहेको छु, मैले हिँडिराखेको छु। विदेश पनि अब 5-6 वटा देश त म घुमिसकेँ।
हजुर
अबको दिनमा चाहिँ मैले अहिले नयाँ भर्खरै हाम्रो तामाङ जातिहरूको लोसार आउँदै पनि छ, कोहीले मनाउँदैछ मान्दैछ, अझै फागुन 4 गते छ।
हजुर
लोसार सम्बन्धी एउटा सेलो पप गीत मैले आफैले आफ्नै शब्द आफ्नै स्वरमा रेकर्ड गरेको छु।
हजुर
साथसाथै अर्को गीत पनि मेरो रेकर्ड हुनेवाला छ।
हजुर
त्यो गीत चाहिँ म पूर्वको भएको कारणले पश्चिमतिर नि धेरै कार्यक्रमहरूमा जान्छु र त्यो गीतमा चाहिँ म त हजुर पूर्व तराईकी छोरी पश्चिम पनि पुग्छु, बिहानीको झुल्के घाम हो साँझ पख लुक्छु भन्ने एउटा टुक्का होइन, त्यो टाइपले मैले रेकर्डिङ गर्ने तयारीमा छु।
हजुर हजुर हजुर। ओके, तपाईँलाई एकदमै हामी धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। भर्खरै मात्र थाहा भयो तपाईँले गीत पनि गाउनु हुँदो रहेछ। डान्सर, मोडल प्लस तपाईँलाई गायिका भनेर अब दर्शकले चिनेछन्। एउटा थोरै अलिकति तपाईँको गीत हाम्रो यो दर्शक महानुभावहरूको लागि थोरै गाइदिनुहोस् न।
कुन चाहिँ सेलो गाम कि रेकर्ड हुनेवाला गाम? रेकर्ड हुनेवाला गाम छ है त।
रेकर्ड हुने होला।
त्यसमा चाहिँ सानो टुक्का यो पछि केटाको मैले राख्ने विचारमा छु क्या। म त हजुर पूर्व तराईकी छोरी, पश्चिम पनि पुग्छु, म त पश्चिम पनि पुग्छु, बिहानीको झुल्के घाम हो, बिहानीको झुल्के घाम हो, साँझ पख हिमाल पारी लुक्छु, म त हिमाल पारी लुक्छु। केटाको आउँछ है त्यसपछि।
ओके, एकदमै राम्रो गीत गाउनुभयो है। तपाईँको म्युजिक भिडियो धेरै युट्युबमा छन् होला, दर्शकले के लेखेर हेर्न पाउँछन् त्यो पनि भनिदिनुहोस् न।
मैले आफूले म्युजिक एकाउन्ट के अरे युट्युब एकाउन्ट खोलेको छुइनँ, अरू अरूले हालिराख्नु भएको छ।
हजुर
पहिला अब धौलागिरी क्यासेट सेन्टरको धेरै थियो। मैले मेरो आफ्नै गीत खोज्दा पनि अब कतिपय गीतहरू पाउँछ, कतिपय पाउँदिनँ, युट्युबमै खोजिरहेको हुन्छु।
हजुर
त्यति मलाई थाहा भएन, तर चिन्ने मान्छेहरूले चिन्नुहुन्छ। यसपालि म दुबईको अबुधाबी कार्यक्रममा जाँदाखेरि तिजको बेलामा चाहिँ 10 वर्ष पहिला भेटेको साथीहरूले नि भेट्नु भएको थियो, के हो तपाईँ त अहिले पनि जस्ताको तस्तै 10 वर्ष पहिला आउँदा नि यस्तै देखिनु भएको थियो भनेर सोध्नु भएको थियो होइन।
हजुर हजुर।
पहिला पहिलाको प्राय आयोजक टिम डाइरेक्टरहरूले चिन्नुहुन्छ, खुसी लाग्छ। धेरै पछि आएको छु, सायद कतिपय हाम्रो दर्शकवृन्दहरूले चिन्नु भएको होला र अझै पनि चिनिने इच्छा छ। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
ओके, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ। जति पनि यस कार्यक्रमलाई हेरिराख्नु भएको दर्शक महानुभावहरूको लागि के भन्न चाहनुहुन्छ?
अझै पनि दर्शकवृन्दहरूको माया पाऊँ र यसरी नै अरू अरू कार्यक्रमहरूमा पनि जान पाऊँ भन्न चाहन्छु।
हजुर। ओके, आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो डान्सर, मोडल अनि गायिका सविता तामाङ हुनुहुन्थ्यो। उहाँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता गणेश भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, हाँस्दै गर्नुहोस्, बाँच्दै गर्नुहोस्। हस्त, नमस्ते।